एउटा भनाइ मानिसहरूले हरपल उद्धृत गर्छन् सफलताको लागि भनेर, तिमी मेहनत गर्छौ भने सफल हुन्छ। केवल तपाई मेहनत गरेर मात्र सफल हुनुहुन्न। तपाई मानिसहरूलाई हेर्नुहोस् त, असंख्य मानिसहरू मेहनत गरिरहेका छन्, तर ती सब मानिस सफल भएका छन्? उनीहरू चित्त बुझाइरहेका छन् कि म एक दिन सफल हुन्छु। तपाई थोरै मात्रै विवेकवान बन्नुहोस् त, तपाईको असफलताको कारण थाहा पाइहाल्नुहुन्छ। एउटा व्यक्ति आफ्नो उमेर बहुत 60-70 वर्ष भइसक्छ, तथापि त्यही काम गर्दछ जुन काम गरेर उसले जीवनमा सफलता प्राप्त गरेको छैन। र व्यक्ति त्यो काम गरेर सफल हुन सक्छ, तर त्यो काम गर्ने ढङ्गमा परिवर्तन गरेको छैन। तपाई यति त बुझ्न सक्नुहुन्छ नि, मैले अनन्त समयदेखि मेरो जीवनको लामो कालखण्ड यसरी काम गरेर बिताएँ, तर त्यो कामले सफलता दिएन, प्रतिफल दिएन, र म जुन ढङ्गले काम गर्दैछु नि त्यो ढङ्गले मलाई प्रतिफल नदिएको त होइन। तपाई यति मात्रै सोच्नु हो भने नि सायद सफलताको प्रथम बिन्दुमा तपाई प्रवेश हुनुहुन्छ। हो, हामी जीवनलाई यसरी कष्टप्रद बनाउँछौँ, यसरी कष्टदायी बनाउँछौँ, हामी आफ्ना बेढङ्गहरूलाई ख्याल गर्दैनौँ, आफ्ना विवेकहीनताहरूलाई ख्याल गर्दैनौँ, तथापि हामी अरूलाई दोषारोपण गर्छौँ, अरूले गर्दा म सफल भइन। तपाई आफूले के गर्नुभयो आफूलाई सफल बनाउन? तपाईले गरेका गलत कर्मका फलहरू तपाई आफूले एक्सेप्ट गर्नुभयो? तपाईले जुन कर्म गर्नुहुन्छ नि असम्यकतामा, गलत नियत राखेर तपाई सही कर्म गर्नुहुन्छ भने पनि नि त्यसको फल गलत नै हुन्छ। तपाई सही नियत राखेर समाजमा गलत भनेर परिभाषित गरिएको ढङ्गबाट काम गर्नुहुन्छ भने पनि त्यसको प्रतिफल सकारात्मक हुन्छ। तपाईले कर्म कुन नियत राखेर गर्दै हुनुहुन्छ त्यसमा पनि निर्भर रहन्छ कि तपाई कति सफल हुनुहुन्छ। र अर्को कुरा, जो व्यक्ति जति कर्ताभावले ग्रसित भएर कर्म गर्छ नि ऊ कर्मबाट थाक्दछ। यदि उसले त्यो कर्मबाट सफलता प्राप्त गर्यो भने पनि नि त्यसको जस यसरी लिन्छ नि, मानौ यो जगत र यो जगतमा जति पनि कर्महरू भइरहेका छन् त्यसको सम्पूर्ण चालक जिम्मेवार ऊ स्वयं हो। र आफूले गरेको कर्मको फल गलत आउँछ भने ऊ त्यसको जिम्मेवारी लिन तयार हुँदैन र अरूलाई दोषारोपण गर्छ। र व्यक्ति जबसम्म आफ्नो कर्म गर्ने ढङ्गमा विवेकशीलता, आफूले गरेको कर्मलाई मूल्याङ्कन गरेर त्यसलाई बदल्नुपर्छ भन्ने सोच पैदा गर्दैन भने नि उसले जुन कर्म गरेर उस असफल भइरहेको छ र त्यो कर्मलाई बदल्नुपर्छ, कर्म गर्ने ढङ्ग बदल्नुपर्छ, कर्म गर्ने तरिका बदल्नुपर्छ। अथवा तपाई जुन कर्म गरेर आजसम्म सफल हुनु भएन नि त्यो कर्म फेरि दोहोऱ्याएर त्यही कर्ममा तपाई मेहनत गरेर सफल बन्नुहुन्छ र? मलाई यस्तो लाग्दैन। हो, सफलताको कडी मेहनत मात्र होइन, सफलताको कडी तपाई कति विवेकवान हुनुहुन्छ, तपाई समयसँगै परिवर्तन भइरहेका वास्तविकताहरूलाई कसरी लिइरहनु भएको छ। यदि तपाई परिवर्तनशील समयका वास्तविकताहरूलाई बुझ्नुहुन्न, अनुभूत गर्नुहुन्न र त्यसलाई स्वीकार गर्नुहुन्न भने नि तपाई कर्म गर्नुहुन्छ, तपाई मेहनत गर्नुहुन्छ, तर तपाई सफल हुनुहुन्न र विवेकहीन कर्मबाट प्राप्त हुने असफलताको दोष तपाईँ अरूलाई लगाउनुहुन्छ। यो आत्मनिर्भरता, विवेकशीलता र तपाईँ स्वयं तपाईँको कर्मफलको मालिक बन्ने पथबाट दूर हुनुहुन्छ भन्ने प्रमाण यसले दिन्छ। र तपाईँ त्यसरी कर्म गर्न छोड्नुहोस्। जसरी तपाईँले जीवनको लामो कालखण्ड कर्म गर्नुभयो तर सफल हुनु भएन, तपाईँले जुन ढङ्गले कर्म गर्नुभयो जीवनको लामो समय, तर त्यो ढङ्ग बेढङ्गको थियो, यो सत्यलाई तपाईँ एहसास गर्नुहुन्छ र स्वयंलाई बदल्नुहुन्छ, स्वयंलाई स्मार्ट बनाउनुहुन्छ, स्वयंलाई विवेकशील बनाउनुहुन्छ। र तपाईँ प्रतिफल हिसाब गरेर होइन, अरूले केही भन्छ कि भन्ने भयबाट ग्रसित भएर होइन, तपाईँ कर्म गर्दा नियत सफा राखेर गर्नुहोस्। तपाईँ अनावश्यक कर्म नगर्नुहोस्। जुन कर्म तपाईँ गर्नुहुन्छ नि त्यसको जरुरत कति छ त्यो चिजलाई हेरेर कर्म गर्नुहोस्। असफलता आयो भने त्यसलाई स्वीकार्नुहोस् र के कारण असफल भएँ म त्यो कुरालाई समीक्षा गर्नुहोस् र आउने दिनमा त्यही ढङ्गबाट, त्यही तरिकाबाट त्यही कर्म नगर्नुहोस्। कर्म गर्ने ढङ्ग बदल्नुहोस्, कर्म गर्ने शैली बदल्नुहोस् र जुन कर्म जरुरत छैन त्यो कर्म गर्न छोडिदिनुहोस्। र कुनै कर्म कठिन छ तर त्यो कर्मले तपाईँलाई ट्रेन्ड बनाउँछ भने नि त्यो कर्मबाट भयभीत भएर भाग्न पनि तपाईँ प्रयास नगर्नुहोस्, त्यो कर्मलाई एक्सेप्ट गर्नुहोस्। र त्यो कर्म कठिन छ तथापि त्यो कर्म गरिसकेपछि तपाईँ एउटा ट्रेन्ड मानिस बन्नुहुन्छ, एउटा कुशल व्यक्ति बन्नुहुन्छ त्यो कर्मको प्रतिफलमा भने त्यो कर्म गर्नुहोस्। तर तपाईँ अनन्त कालदेखि गरिरहेको कर्म, जुन कर्मले तपाईँलाई उपलब्धि दिएको छैन, तपाईँलाई सफलता दिएको छैन र जुन ढङ्गबाट तपाईँ कर्म गर्नुहुन्छ त्यसबाट पनि तपाईँले उपलब्धि प्राप्त गरिरहनु भएको छैन, सफलता प्राप्त गरिरहनु भएको छैन भने साथै तपाईँले कर्म जरुरत छ कि छैन, जुन कर्म तपाईँ गर्दै हुनुहुन्छ जरुरत छैन भने त्यो कर्म नगर्नुहोस्। तब तपाईँको जीवनमा सुकुन प्राप्त हुन्छ। हो, तपाईँ केवल विवेकवान बन्नुहोस्, स्मार्ट बन्नुहोस् र कर्मको समीक्षा गर्नुहोस् र जरुरतको पनि तपाईँ ख्याल गर्नुहोस् र कर्म गर्ने ढङ्गलाई पनि तपाईँ समीक्षा गर्नुहोस् र स्वयंलाई रूपान्तरण गर्नुहोस्। कर्मको प्रतिफल, कर्मको सफलता अवश्य प्राप्त हुनेछ, मलाई यस्तो लाग्दछ। हो, प्रयास मेहनत मात्र कर्मबाट सफलता पाउने कडी हो, मलाई यस्तो लाग्दैन। तपाईँ कुनै पनि कर्म गर्दा कति विवेकशील भएर अथवा समग्रमा भन्दा तपाईँ कति स्मार्ट भएर त्यो कर्मलाई अगाडि बढाउनुहुन्छ, त्यसबाट तपाईँको कर्मबाट प्राप्त हुने प्रतिफल निर्भर गर्दछ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमस्कार।